एउटा ठूलो सन्नाटा छाएको थियो, जुन सन्नाटाले घरको मान्छेको मनलाई भित्रभित्रै पोलिरहेको थियो। सासु आमाले यो सबै कुरा धेरै राम्रोसँग देखिरहनु भएको थियो। उहाँको मन निकै चिन्तित भयो। जुन घरमा सधैँ लक्ष्मीको बास जस्तो शान्त हुन्थ्यो, त्यही घरमा आज चिसोपन पसिसकेको थियो। सासु आमाले एक दिन जेठानीलाई आफ्नो कोठामा बोलाउनु भयो र सुस्तरी सम्झाउन खोज्नुभयो, "हेर बुहारी, घर भनेको एउटा रुख जस्तै हो। हामी सबै यहाँका हाँगा हौँ। तिमीहरू दुवै मेरो आँखा जस्तै हौ। म कसरी एउटालाई माया र अर्कालाई बेवास्ता गर्न सक्छु र? मनमा कुनै गुनासो छ भने मलाई भन। तर जेठानीको मनमा शङ्काको जरा धेरै गहिरो भइसकेको थियो। उनले सासूको कुरालाई गम्भीरतापूर्वक लिइनन्। उल्टै उनले मनमा नै सोचिन्, सासु आमाले पनि कान्छीकै पक्ष लिनुहुन्छ, मलाई सम्झाउने मात्र काम गर्नुहुन्छ, तर कान्छीलाई भने भन्नुहुन्न। जेठानीले सासूलाई छोटो उत्तर दिइन्, "केही भएको छैन आमा, मलाई आफ्नै काम गर्न दिनुहोस्।" देउरानीले पनि स्थिति सुधार्ने धेरै प्रयास गरिन्। उनले जेठानीलाई खुसी पार्ने धेरै मेहनत गरिन्। जेठानीलाई मनपर्ने खानेकुरा बनाइदिने, उनका लुगा धोइदिने र खेतको गह्रौँ काम आफैँ गरिदिन थालिन्। तर जेठानीलाई देउरानीको यो सोझोपन र सेवा पनि नाटक जस्तै लाग्न थालेको थियो। उनले सोचिन्, यो कान्छी सासूको अगाडि ज्ञानी बनेर मलाई नराम्रो बनाउन खोज्दैछे। भान्सामा राखिएका सामानहरूमा पनि अब कुरा उठ्न थाल्यो। चामल धेरै सकियो, घिउ कसले धेरै खायो, दही कसलाई धेरै दियो जस्ता साना साना कुरामा जेठानीले किचलो गर्न थालिन्। देउरानी चुपचाप आँसु पिउँदै सहने गर्थिन्। उनले कहिले।